सघन सहरी तथा भवन निर्माण आयोजना सप्तरीले राजविराज नगरपालिकामा 35 करोड रुपियाँको लागतमा सडक तथा नाला निर्माण कार्य थालेको छ। तर आयोजनाले निर्माण स्थलमा रेखदेख नगर्दा निर्माण कार्यको जिम्मा पाएको ठेकेदार कम्पनीले मनपरी ढंगले निर्माण कार्य गरिरहेको भन्दै सर्वसाधारणले विरोध गर्न थालेका छन्। आयोजनाले तीनवटा प्याकेजमा नगरभरि कुल 9.6 किलोमिटर सडक तथा नाला निर्माण कार्य सुरु गर्न थालेकोमा पहिलो प्याकेजमा 5, दोस्रोमा 6 र तेस्रोमा 8 स्थानमा सडक तथा नाला निर्माण भइरहेको छ। तर निर्माण गर्ने जिम्मा पाएको कान्छाराम जेबीले कतिपय स्थानमा निर्माण कार्य अधुरै छाडेर काम अलपत्र पारेको छ।
वडा कार्यालयले काम गरे जस्तो हुन्छ। हाम्रो के कामै भएको छ भने त कसैले कामै गरेको छैन बुझ्नु पऱ्यो। मैले न सहरी विकासले काम गरेको छ, न तपाईँले बिल अफिसले काम गरेको छ, न हाम्रो वडा कार्यालयबाट के कुरा पहल भएको हामी बुझ्छौँ। काम भयो भने मात्रै हामी बुझ्छौँ कि हाम्रो सबै निकायले काम गरेको छ।
यो काम पनि यहाँ राम्रो चाहिँ भएको छैन। यहाँ हेर्नुहोस्, यो चाहिँ अहिले नाला चाहिँ बनेको चाहिँ कति दिन भएको छ, यो चाहिँ त्यो भत्किसकेको छ। अब यो चाहिँ यसलाई चाहिँ अब गुणस्तरीय भन्ने के भन्ने, अब घर चाहिँ यहाँ चाहिँ त्यो माथि छ, यहाँ चाहिँ नाला चाहिँ तल यहाँ परेको छ। अब यहाँ चाहिँ त्यो अब कसरी जाने?
छ, फोहोर छ, तपाईँलाई मच्छर छ, डेङ्गुको बिमारी सिमारी आउँछ। यति फोहोरमा बच्चाहरू डुब्छ, बच्चाहरू कसरी जोगाउनु? कहिले पानी खाइहाल्छ, कहिले कसरी बिमारी पर्छ।
निर्माण स्थलमा होर्डिङ बोर्ड पनि नराखेको तथा कामदारहरूलाई हेडगार्ड पन्जा नै नलगाई काममा खटाउँदा समेत ठेकेदार कम्पनीको लापरवाहीप्रति आयोजनाले ध्यान नदिएको स्थानीयको गुनासो छ। आयोजना कार्यालयले पनि कुनै कुनै ठाउँमा त्रुटि देखिएको स्वीकार गर्दै सो ठाउँमा त्रुटि सच्याउन प्राविधिकहरू खटाइएको जनाएको छ।
हामीले काम गर्नको लागि अब काम गर्ने चरणमा कुनै किसिमको चाहिँ त्रुटि आए देखियो भने हाम्राबाट खटिएका प्राविधिकहरूले चाहिँ त्यसलाई चाहिँ करेक्सन गरिराखेको छ। यद्यपि हामीले बेला बेलामा त्यस ठाउँमा चाहिँ प्रयोग हुने निर्माण सामग्रीहरू चाहिँ गुणस्तरीयता परीक्षण गरेर नै काम गरिरहेका छौँ। र कुनै कुनै ठाउँमा अब यो मान्छेबाट काम हुने गर्दाखेरि केही केही ठाउँमा त्रुटि देखा पर्छ, देख्दैन भन्ने म ग्यारेन्टी लिन सक्दिनँ।
आयोजना प्रमुख थिङले असारसम्ममा यस्ता कुनै पनि गुनासाहरू नरहने दावी समेत गर्नुभएको छ। सप्तरीबाट विद्यानन्द रामको रिपोर्ट।